है बैशाखमा साह्रो मजाले चियाको मुना पलाएछ। यहाँ हाम्रो म्याडमले चिया टिप्दै हुनुहुन्छ। अर्ग्यानिक चिया बनाउने, एकदम छायामा सुकाएर चट्टसँगले क्यान्सर विरुद्धको चिया खाने, क्यान्सरको औषधि भन्छ, एकदम राम्रो तयार बनाइएको चिया भन्छन्। र आज मेरो चियाबारीमा टिप्दै हुनुहुन्छ है गुरुआमाले। ल हेर्नुहोस्, तपाईँहरूकोतिर पनि चिया त टिप्दै हुनुहुन्छ होला नि। ल हेर्नुहोस् है चिया हो, यो यस्तै हो, यो तिन पाते चिया भन्छ क्या, तिन पाते होइन, यसलाई तिन पाते, तिनवटा पात भएको यो एकदम अर्ग्यानिक राम्रो तरिकाले यसमा घामको छायामा सुकाएर बनाएर खाइयो भने यसो क्यान्सर विरुद्ध पनि यसले औषधि काम गर्छ अरे भन्छन्। वास्तवमा हो जस्तो लाग्छ। ल लिनुहोस् त, ल है हेर्नुहोस्। ल एक दिनमा नि नसकेला जस्तो छ। कोही कसैलाई आवश्यक छ भने अर्ग्यानिक हातले बनाएको चिया अर्डर गर्नुहोला तपाईँहरूले। ल मलाई अल्छी लाग्यो हौ धेरै, यो धेरै भिडियो गर्नु भने टाढो एक हलको मेलै छ, अब के गर्नु यो। राम राम हेर्नुहोस्। ल अब यो सरसफाइ गर्न बाँकी छ। यो अस्ति नै 2-3 पटक टिपेको, फेरि पनि यसपटक टिप्नु भएछ। यो बैशाख, जेठ, असार, साउन, भदौसम्मै टिप्न मिल्छ। असोज, कार्तिक, मङ्सिर 2-3 महिना, पुस माघ, मङ्सिर पुस माघ 3 महिना मात्रै, 3 महिना मात्रै टिप्न मिल्दैन यो चिया, नत्र यसो एकदम आय स्रोतको मूल एउटा नगदे खेती हो। तर के गर्नु, अलिकति हाम्रो कारखाना बनाइसकेका छैन, बन्दैछ भन्छ, हेर्दै जाउँ। ल आजको मेरो छोटो भिडियो, यसो घाँस काट्दै काट्दै चिया टिपौँ भन्ने हिसाबले, किन नाश पार्ने भनेर मात्रै है टिपेको। प्रायः जसो चिया खाने चलन पनि कम्ती कम्ती छ। ल यी यता यी मेरो घाँस यति मैले काटिसकेँ, सफा गर्दै फुर्सदमा यसो हल्का लिइराखौँ भनेर। यता डोकोहरू छन् हेर्नुहोस्, खुकुरीहरू, एक काम दुई भन्दा धेरैवटा कामहरू। ल हेर्नुहोस् है, यो मेरो रुख पनि यत्र यत्र भइसके। यसबाट किन्न माग्दै थिएँ, किन्न पनि दिइनँ, आफूलाई चाहिन्छ पछि भविष्यमा। एउटा एउटा काट्दै आगो नि ताप्नु पर्दछ। ल यता मेरो मोबाइल बोक्ने झोला। ल है त हजुरहरू, यो छोटो मेरो भिडियो है। ल यता घाँसहरू। ल अहिले त अब रुखै रुख, जताततै रुख मात्रै रोप्ने चलन भइसक्यो। अन्नबाली खेतीबाली गर्ने जोस जागर हराइसक्यो। खालि अब तराईदेखि चामल ल्यायो खायो बस, गाह्रो छ। हेर्नुहोस् अहिलेको खेती यस्तो छ, तलतिर त्यस्तो छ, सबै झाडै झार उम्रेको छ। अब यो मकैलाई कसरी स्याहार्ने हो, गाह्रो छ। हाम्रो दिनेश दाजु यहाँ पर घाँस काट्दै हुनुहुन्छ माथि चढेर। हेर्नुहोस् है, हाम्रो रङ्गेपा देवाको यो मकैको बारी रत्नौल उम्रेर गाह्रो छ। ह दाजु घाँसा, ओहो तनाव नै बिस्तारै ओको अचायाङमा लामी हो।
ल हाम्रो दिनेश दाजु यहाँ घाँस झार्दै हुनुहुन्छ।
भतिजाहरूले नि छोरी आउँछन् कान्छ तपाईँलाई भतिजाहरूले नि छोरी आउँछन्।
हजुर। अँ
अब त्यस्तै छोरै छोरो पाउनु कान्छ।
ओ
अँ कान्छ,
के गर्नु त,
त्यस्तै छोरै छोरो पाउनु कान्छ।
छोरी पाए पो होइन, छोड्दैनन्।
अँ अँ
हेर हाम्रो दाजु यस्तो रुखमाथि चढेर ओ सबै हेर्नुहोस् बिचरा हाम्रो दाजु, कन्ने कन्ने बुढा हाम्रो दाजु।
अँ फेरि त्यस्तै छोरै छोरा पाउनु अब बुढो कन्ने नै हो कान्छ।
कति वर्ष पुग्नुभयो दाजु?
अब कति वर्ष भने
हजुर
60 62 पुग्यो।
हो र? ओहो ए ल दाजु, अब तपाईँ पो एक सुख, अब
21 सालको 62 पुग्यो कान्छ। नानी त मेरो त त्यतिकै बितिसकेको कान्छ।
नानी नि छैन राम्रो, तपाईँ पो सुखी मान्छे, सुखी मान्छे के तपाईँ।
अँ कान्छ, म त डर लाग्छ के कान्छ,
अब हामी बिहे गरेर दुःख पाउँदैछौँ, छोरी आउँछन् भतिजोहरूले भन्नुभयो ठिकै।
म डर लाग्छ कान्छ। अँ कान्छ, म त डर लाग्छ कान्छ। अँ अँ डर लाग्छ म त कान्छ।
छोरी पाइएन, छोरी पाइएको भए छोरीले पर्खिन्छ त, छोरीलाई फेरि ज्वाइँले लान्छ नि दाजु, होइन?
के अँ कान्छ। अँ अँ
छोरीलाई पनि ज्वाइँले लान्छ नि त।
लान्छ।
भतिजोहरूले छोरी आउँछन् भन्नुहुन्छ अनि
अँ छोरी आउँछन् कान्छ।
के गर्नु, घरमा बसेर नहुने दाजु, छोरा मान्छेले परदेश खानुपर्छ भन्छ नि।
अँ अँ त्यस्तै छोरै छोरा पाउनु कान्छ।
हजुर हजुर। देवा कति वर्षमा पो आउनुभएको?
देवा 30 वर्षमा, 23 वर्षमा।
30 वर्षमा? 23 वर्षमा आउनुभयो, त्यस्तै त हो छोरा मान्छे। मेरो त बाउ त अझै आएकै छैन त, अब के गर्नु। मेरो फादर त अझै अब कति, म जन्मेकै अब 2-3 वर्षमा जानुभएको रे।
अँ
अझै अब आसामको के अरे मिजोराम भन्ने ठाउँदेखि अझै आएकै छैन दाजु।
अँ मलाई खोइ बिहा महिमा म जाँदा नि भेटै नभएको।
मिजुनीहरू उहिले उहिले बच्चाहरू पठाइदिएको कति हो, मिजुनी बिहे गरेर उता खतरा।
अँ गिरस्थानी म मुनान्चिनपछि आउँदैन।
मभन्दा ठुल्ठुलो छन् भाइहरू अरे, अब त्यो आउँदैन, त्यो त्यतैको अब सकिएका होइन दाजु?
अँ गिरस्थानी म मुनान्चिन आउँदैन कान्छ।
हजुर हजुर।
नि धान
ल दाजु।
म त डर लाग्छ कान्छ।
हो।
औ म हिमलन किन म हिमलन कि बौलाउनु थालेर गोज्छन् मार्छन् लिखिदिए कान्छ।
ए हो हो, ठिक हो कुरो।
केटाची केटाची आहा कति राम्रो बजार बजार जान्छन्, आहा कति राम्रो सोल्टिनी नि, आहा कति राम्रो सोल्टिनी भन्छन्, कति राम्रो सोल्टी भन्छन्। त्यहाँ बौलाउनु थाल्छन् र मार्छन्, मार्छन् नै, हान्छन्।
हो।
उनीहरूको छोरी चेली नातिनी कस्तो लगिदियो भने बौलाउनु थाल्छन् कान्छ।
दाजु हो दाजु, त्यस्तै हो मान्छेमा कोही राम्रा कोही नराम्रा, त्यस्तै हो दाजु।
बौलाउनु थालिहाल्छन्, बौलाउनु थालिहाल्छन्। अनि त्यहाँदेखि रिस उठेपछि मान्छे रिस उठेपछि बौला बौलाइदिने कान्छ।
गाह्रो। हो गाह्रो दाजु।
म न यहाँनिर
लु दाजु बिस्तारै काट्नु है, लडिन्छ है।
ल कान्छ।
ल
रिस उठ्यो भने त मान्छे त कान्छ बौला।
ल हाम्रो रङ्गमान दाई दिनेश पनि भन्नुहुन्छ, उहाँ शुद्ध कन्ने केटा अहिलेसम्म बिहे गर्नुभएको छैन, 60 61 62 वर्ष पुगिसक्यो भन्छ। बुढो मान्छेलाई डर लाग्छ अरे बिहे गर्नु, बिहे गर्यो भने छोरा छोरीहरूले कुट्छन् पिट्छन् भन्नुभयो। अहिलेको जमाना झनै त्यस्तै त्यस्तै खालको छ, तर त्यो जमाना त्यस्तो भएर मात्र भएन, त्यसरी गरेर भने ती नानीहरूको नि पालो त्यस्तै आउने हो। त्यसो भएर नै बिचरा डराउनु हुँदो रहेछ क्या हाम्रो दाजु। ल यति भन्दै गाइस आजको मेरो छोटो भिडियो यहीँ अन्त्य गर्दछु। धन्यवाद। चोनबाली किरावा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त भन्दै म बिदा लिनुहुन्छ। हवस् त, धन्यवाद, नमस्कार।